एउटा साधकलाई देख्यौँ हामीले, निरन्तर दशकौँदेखि एउटा साधकलाई देख्यौँ, अनवरत रूपमा समाजका अनेकन किसिमका विकृति, विसङ्गति, अन्याय या विभेदहरूको विरुद्धमा आफ्नो आवाज सदा सर्वदा चाहिँ सगरमाथा जस्तै उचो बनाएर आफ्नो व्यक्तिगत स्वार्थको परवाह नगरी, आफ्नो चाहिँ करियरको परवाह नगरी या अनेकन किसिमका जति पनि चुनौतीहरू हुन्छन्, खतराहरू हुन्छन्, पीडाहरू हुन्छन्, त्यसको केही पनि परवाह नगरिकन आफूलाई सम्पूर्ण रूपमा समाज र राष्ट्रको सेवामा समर्पित गर्ने एउटा साधक साधनाको एउटा चरणबाट अर्को चरणमा प्रवेश गरेको दिन हो, अवस्था हो। अहिले साधना सम्पन्न भइसकेका छैन, मुलुकलाई धेरै पर लानुपर्नेछ, समाजलाई धेरै बदल्नु पर्नेछ।
सरले चाहिँ छुट्टै खिच्नु भयो क्या फोटो खिच्नु।
उहाँको 20औं वर्षको जुन निरन्तर साधना थियो, त्यो साधनाको एउटा चरणबाट उहाँ अर्को साधनातर्फ लम्कँदै हुनुहुन्छ। हामी सबैको उहाँलाई शुभकामना छ र खालि शुभकामना मान्यज्यूको कुरा मात्र नभएर म त अझ उहाँलाई चाहिँ माननीय मन्त्रीज्यूको रूपमा हामी देख्न चाहन्छौँ र आशा छ, विश्वास छ कि राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यहाँका उच्च स्तरका नेताहरूमा अलिकति विवेक छ, थोरै पनि विवेक छ। अबको मन्त्रीमण्डलबाट हामी देख्न सक्छौँ कि पुकार बम त्यो मन्त्रीमण्डलमा भयो भने बुझ्छौँ कि यो अब सही बाटोमा जाँदैछ। त्यो मन्त्रीमण्डलमा चाहे 15 जनाको बनोस्, चाहे 18 जनाको बनोस्, त्यो मन्त्रीमण्डलमा पुकार बम छैन भने चाहिँ हामीले बुझ्नेछौँ कि अब यो सरकारले पनि केही गर्नेवाला छैन, यो पनि पुरानोको पुनरावृत्ति हो भन्ने कुरामा म चाहिँ व्यक्तिगत रूपमा निर्धक्क भएर त्यही दिनबाट आशा त्यागिदिनेछु मैले चाहिँ।
देश सोचेको जस्तो अवस्था छैन र हाम्रो कस्तो मनोविज्ञान छ भन्दाखेरि जो मान्छेहरूले भोट हाल्छ अहिले त्यही मान्छे चाहिँ दुई दिनपछि त्यो दौडिन्छ सडकमा। त्यस्तो मनोविज्ञान र त्यस्तो परिस्थिति बोकेको यो देश छ र यो चिर्नको लागि चाहिँ नि मेकेबेलीले एउटा चिज भनेको छ, जसले गोरेटो बनाउँछ त्यसले चाहिँ नायकको रूपमा उपस्थित हुन्छ र पुकारको केसमा चाहिँ नि त्यो लागू हुन्छ जस्तो लाग्छ। अहिले पुकारको जुन सङ्घर्ष छ, जुन विद्रोह छ, जुन चाहिँ प्रश्न गर्ने शैली छ, अब त्यो प्रश्न गर्ने शैली गर्दा गर्दै राजनीतिमा एउटा डिपार्चर लिडरसिपको हिसाबमा हामीले सांसद भइसकेपछि लिडरसिपको रूपमा लिन सक्छौँ र ल मेकिङ पोजिसनमा अब पुगेको छ र यो एउटा पोलिटिकल क्यारियरको हिसाबमा चाहिँ नि एउटा ठुलो छलाङ र बिग एचिभमेन्टको रूपमा लिनुपर्छ भन्ने र यो मौका पनि को रूपमा पनि लिनुपर्छ भनेर म पुकारलाई भन्न चाहन्छु। र मौका भनेको चिज चाहिँ नि सधैँ आउँदैन।
उहाँको यो लगनशीलता, उहाँको यो एउटा सङ्घर्ष भोलिको दिनमा पनि नियमित रूपमा रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र उहाँलाई अब यो 5 वर्षमा हुन त जनताको धेरै अपेक्षाहरू त मलाई छ जस्तो त लाग्दैन। यो पटक सेवा प्रवाहमा मात्रै ध्यान दिनुभयो भने जनताले चाहेको त्यति नै हुनेछ र पुकारजीले यो यात्रामा पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामीले सोचेका छौँ।
तपाईँको लिडरसिप हेरिरहँदा दुईवटा, एउटा इन्ट्रोभर्ट छ, एउटा चाहिँ मोर एक्स्ट्रोभर्ट छ होइन। मुख्य लिडरसिपमा हेऱ्यो भने बालेन र उहाँको त्यो बिचमा जसरी मिलाउनमा भूमिका खेल्नु भएको थियो, साँच्चीकै नेसनालिटीको हिसाबले हामी एकदमै पेचुलो अवस्थामा छौँ र भू राजनीतिले हेर्दाखेरि पनि अहिले अस्तव्यस्त अवस्था नै छ। हामीलाई एकदमै पहिलो गाँसमै हेऱ्यो भने अब पेट्रोलियम पदार्थको हाहाकार हुनेवाला, बढ्नेवाला, त्यसले गर्दाखेरि थेग्नुपर्ने डिफ्रेन्ट जुन यो घरेलु हाम्रो सङ्घर्ष भन्छ नि, त्यो घरेलु सङ्घर्षलाई म्यानेज गर्नुपर्ने अवस्थामा कसरी दुईटी कोभर्ट र ओभर्ट डिप्लोमेसीलाई मेन्टेन कसरी गर्ने, जस्तो हिजो दुइटैलाई मिलाउनलाई पुलको काम गर्नुभएको थियो, सायद ती दुइटै पात्रलाई मिलाउनलाई तपाईँले अहम भूमिका निर्वाह गर्नुपर्छ। हार्ने छुट छैन, कम्तीमा हामी चाहन्छौँ कि 5 वर्ष स्थायित्व रूपमा जाओस् भन्नको लागि। पक्कै पनि तपाईँ एउटा व्यक्ति मात्रै होइन, एज ए होल दुई तिहाईको जुन आएको छ त्यसको मियोको रूपमा हामीले हेरिरहेछौँ र एक्जिक्युटिभ लेभलमा गएर दिन सकियो भने राम्रै छ, तर एक्जिक्युटिभमा लेभलमा मात्रै सबै चिज होइन, पार्टी सिङ्गोलाई इन्ट्याक्टमा राखेर लिडिङ र पोलिसी लेभलमा, पार्टीको लिडिङ र पोलिसी लेभलमा तपाईँले हस्तक्षेप गर्न सक्नुभयो भने पक्कै पनि देशले या नयाँ निकास पाउनेछ। यो कार्यकाल शुभ रहोस्, केएनकेलाई माया रहिरहोस् होइन, कतिपयले माया मार्छन् पनि, सायद तपाईँबाट त्यो हामी एक्सपेक्ट गर्दैनौँ। र यो केएनके पछिल्लोमा हेरिरहँदाखेरि एक किसिमको मल्टिडिसिप्लिनरी हाम्रो जक्सन नै छ विभिन्न आइडियोलोजीहरूको, जसमध्ये अहिले वैकल्पिक आइडियोलोजीमा अब मेन स्ट्रिममा तपाईँ जानुभएको छ र पक्कै पनि देशलाई सुशासनतर्फ र उन्नतितर्फ लगाउनमा तपाईँका पाइलाहरू चालिउन्।
जुन थापाको त्यो जुन एउटा चाहिँ कन्सेप्ट भनौँ न, एउटा त्योबाट आज जन्मेको चाहिँ यो अहिलेको जुन वैकल्पिक शक्ति, अब चाहिँ वैकल्पिक होइन, अब त खर्ला खुर्लुप्प खाने भयो। त्यसबाट पुकार सरले जुन एउटा चाहिँ सङ्घर्ष गरेर आउनुभयो नि, राजनीतिक भनेको सानो कुरा होइन, राजनीति गर्ने भने चाहिँ त्यो जो पाए त्यसले आँट्दैन, तर उहाँले चाहिँ जुन कुराबाट सङ्घर्ष गरेर आउनुभयो त्यो कारणले गर्दाखेरि 182 जना मध्येको एकमात्र पात्र मैले देखेको। बधाई 9 महिनादेखि 1 वर्षमा विशेष बधाई हुन्छ। अहिले चाहिँ शुभकामना, किन शुभकामना भन्दा शुभ भावना, कामना चाहिँ त्यो कामना रही कामना हुन्छ नि मनमा, साँच्चीकै पुकार सरलाई चाहिँ शुभ भावना भनेर म व्यक्त गर्न चाहन्छु। यस्तो शुभकामना धेरै नेतालाई दिन सकिँदैन, त्यसकारण उहाँ चाहिँ एकमात्र पात्र मलाई देखि चाहिँ शुभ भावना दिने व्यक्ति हुनुहुन्छ।
अहिलेको जुन आजको जुन अवस्थामा उहाँ आइपुग्नुको पछाडि उहाँको हिजोको कर्मको फल हो र भोलि उहाँ कहाँ पुग्नुहुन्छ भन्ने कुरा आजको कर्मको फलले उहाँलाई भोलि पुर्याइदिन्छ। विशेष गरी उहाँ अहिले चाहिँ अग्नि परीक्षामा जाँदै हुनुहुन्छ। अग्नि परीक्षामा के हुन्छ? डामिन्छ, पोलिन्छ र अब के हुनुपर्छ त्यहाँ? सहन शक्ति हुनुपर्छ। उहाँले चाहिँ चारवटा सुझाव जति दिन चाहन्छु, जस्तो कि होसपूर्वक एक, अनि जोसपूर्वक निरन्तर प्रयास गरिरहनु होला।
तपाईँ जे भए पनि, सांसद भए पनि, मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि सधैँभरि असल मान्छे रहनुहोस्, भुइँ मान्छे रहनुहोस्। अघि हाम्रो चाहिँ एकजना साथीले भन्नुभयो राजनीति निर्मम हुन्छ। राजनीति कहिले पनि सरल रेखामा जाँदैन, निर्मम छ। भोलि तपाईँको पार्टी छ, तपाईँको चाहिँ भनेको त्योभन्दा माथिको हायरकी छ। तपाईँले कहिले पनि अन्तर्मनको आवाजलाई नदबाउनुहोस्। तपाईँ मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, अवेर हुनुहोस् र जहिले पनि जुनसुकै बेलामा पनि तपाईँको चाहिँ एउटा हामीले खुट्टा भन्छौँ नि, खुट्टा जमिनमै रहोस् र हामी तपाईँको सधैँभरि साथमा छौँ।
उहाँको पहिलादेखि नै के भन्दाखेरि नेपालको कन्टेक्समा चाहिँ यहाँ भएको दुःखलाई चाहिँ यो समस्याहरूलाई चाहिँ हामीले समाधान गर्नुपर्छ भनेर त्यसरी लागेको व्यक्तित्व। च्यालेन्जेसहरू धेरै छन्, एक्सपेक्टेसनहरू पनि धेरै छन्। मैले अब जस्तै पुकारलाई चाहिँ प्रायः अब पहिला प्रश्न उठाउने र अहिले जवाब दिने ठाउँमा भन्दा पनि पहिला पनि देखाउने ठाउँमै हुनुहुन्थ्यो यहाँ, होइन? यो कलेजमा बसेर उहाँले जसरी काम गर्नुभएको छ र जसरी चाहिँ एउटा इम्पावर गरेर होइन पढाउँदै हुनुहुन्छ र धेरैजना चाहिँ भनौँ न हिजोको पुकारको ठाउँमा वा त्योभन्दा बेटर ठाउँमा पुर्याएर पनि गएको हो। र त्यो विश्वास चाहिँ अब तपाईँ हुँदाखेरि I think यहाँबाट पनि जुन राजनीतिमा इच्छा राख्ने धेरैजनालाई चाहिँ तपाईँले त्यो आफ्नो ठाउँमा पुर्याउँछ भन्ने जस्तो पनि लाग्छ मलाई। धेरै गर्नुपर्ने भने फन्डामेन्टल कुराहरू, किनभने देश त सिस्टमले चल्ने हो र लिडर यदि करप्टिभ भएन मात्र भने पनि होइन परिवर्तन आउनलाई त्यति गाह्रो नहोला।
पुकारजीलाई चिनेको उहाँ अत्यन्तै एउटा भन्छ नि नेपाली उखान, पहरोमा उम्रिएको पिपल हो मैले बुझेको। उहाँले सबैभन्दा धेरै अक्सिजन उत्सर्जन गर्ने बिरुवा पिपल, त्यस्तै काम यो राष्ट्रको लागि गर्नुपर्ने देख्छु म। यो कार्यक्रम शुभकामना, शुभ भनेको राम्रो, कामना भनेको काम गर्ने, नराम्रो काम गर्ने तपाईँलाई छुट्टै छ, यो राम्रै राम्रो गर्ने हो। यहाँले जुन सामाजिक कार्य सोसल वर्कको अन्तस्करणबाट जुन त्यसको लक्ष्य छ, त्यो लक्ष्यलाई त्योभन्दा माथि पुगेर काम गर्नुपर्छ। तपाईँलाई आजसम्म यति सजिलो थियो, तपाईँभन्दा चुनौतीको दलदलमा फस्नु भएको छ। राजनीति निर्मम हुन्छ, यति सजिलो तरिकाले राजनीतिलाई ग्रहण गर्नु हुँदैन। तपाईँले थिङ्क ट्याङ्क राख्ने होइन, do tank राख्नुहोस्, do tank राख्नुहोस्। तपाईँ अपडेट होइन, अपग्रेड हुनुहोस्। तपाईँले नेपाल र आन्तरिक र बाह्य जियो पोलिटिक्सलाई बुझ्ने तपाईँले मात्रै पढेर भ्याउनुहुन्न, तपाईँसँग जिम्मेवारी धेरै छ। तपाईँले यस्तो थिङ्क ट्याङ्क बनाउनु, तपाईँको पोलिटिकल इकोनोमिक्सहरू, डेभलपमेन्ट एक्सपर्टहरू, रिसर्चरहरूको एउटा यस्तो टिम बनाउनुहोस्। त्यो टिमबाट तपाईँले तपाईँको चाहिँ रझाँसले दुध र पानी छुट्टाए जस्तै तपाईँको त्यो ज्ञानका ती थोपा थोपाहरू, त्यो ज्ञानका सागरहरू तपाईँले लिनुपर्छ। त्यो अनुसारको तपाईँले नीतिमा रूपान्तरण गर्नुपर्छ। समाजलाई बुझेको, त्यो दुःखबाट हुर्केको, त्यो पसिनाबाट हुर्केको, त्यो साहस, त्यो इमान्दार र त्यो एउटा गतिशीलतालाई बोकेको एउटा जनप्रतिनिधि नेपाली जनताले पाएका छन्। त्यो नेपाली जनताले तपाईप्रति गरेको समग्र पार्टीको जिम्मा तपाईँले लिन सक्नुहुन्न। तपाईँका कामले, तपाईँका गतिविधिले यो समाज रूपान्तरण गरोस्। हामी हर पल तपाईँको सफलताको पछाडि रहनेछौँ। जुनसुकै ठाउँमा भए पनि म तपाईँको हर पल कन्ट्राडिक्टरी पर्सपेक्टिभबाट हेर्नेछु।
पनि मान्छेले राजनीति आएपछि राजनीति नै गर्ने हो है। राजनीतिज्ञले गर्नुपर्ने राजनीति नै हो। यदि कुनै राजनीतिज्ञले म राजनीति गर्दिनँ भने त्यो राजनीतिज्ञ होइन। र यदि सांसदले म मन्त्री हुनको लागि सांसद भएको होइन भन्नु त्यो झुट बोल्नु हो। यदि दिलबाट यदि कुनै मान्छे, कुनै पनि माननीयले प्रयास गर्नुपर्छ, कुनै पनि मान्छे मन्त्री हुने हो, प्रधानमन्त्री हुने हो, राष्ट्रपति हुने हो नि, किन गर्ने राजनीति? तर भजन गरेर बसे भइहाल्यो नि, होइन? मान्यज्यू, क्षमता भनेको जब तपाईँले पद पाउनुहुन्छ अनि देखाउने हो। पदै नपाइकन कसरी क्षमता देखाउने? तपाईँ बन्नु शिक्षा मन्त्री। मैले देखेको त यो 182मा शिक्षा मन्त्री हुन योग्य तपाईँ बाहेक कोही देखेकै छैन। कोही छ 18 वर्षसम्म लगातार प्राध्यापन गरेर निरन्तर चाहिँ नि जनताको नजिक बसेर साँच्चीकै के भने त्यो हामी भन्छौँ नि ब्रोइलर कुखुरा र लोकल कुखुरा थाहा छ नि, हाम्रो थाहा छ होइन? लोकल कुखुरा कति बलियो हुन्छ, ब्रोइलर कुखुरा कति निर्बलियो हुन्छ भन्नु त। उहाँ चाहिँ वास्तवमा यो राजनीतिको लोकल कुखुरा हो। यो हलमा अब पुकार बमलाई प्रधानमन्त्री भएको चाहिँ नि हामी बधाई दिने अवसर पाउनुपर्छ। यदि प्रधानमन्त्री हुने इच्छा छैन भने तपाईँले राजनीति छोडिदिनुहोस्। किन गर्ने राजनीति? दिलबाट काम गरौँ, अवश्य पनि सफल हुनुहुन्छ। र मलाई पनि म के चाहन्छु भने अहिले माननीय भएकोमा बधाई दिनको लागि केएनकेले बोलाएको छ, अब प्रधानमन्त्री भएको लागि पनि म बाँच्छु अझ 40 वर्ष।
पुकारजीले पहिलो सदनमा घन्काएर उठाउने आवाज के हुन्छ भने वर्षमा दुई पटक भर्ना सेमेस्टर सिस्टम संसारमा भएको कुरा हामीले अभ्यास गरेका छैनौँ, त्यो हुनुपर्छ। त्यसले अहिले भएको पूर्वाधारले डबल डाक्टर र प्राविधिकहरू चाहिँ उत्पादन गर्न सक्छ। त्यो सबभन्दा थोरै कस्टले हुन्छ, त्यसको व्यवस्थापन मात्र गर्नुपर्छ, त्यसको कानुनी कुरालाई पहिलो लागू गर्न सक्नुहुन्छ। यो चाहिँ शुभकामनाको रूपमा यो ग्रहण गर्नुहुन्छ भन्ने मेरो अनुरोधका साथ शुभकामना दिन चाहन्छु। यो यात्रामा तपाईँहरूको कदम अगाडि बढोस्, त्यसमा पछाडि सबैले साथ दिन हामी तयार हुनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, 27,000 नेपालमा कैदी छन्। त्यो कैदीलाई हामी पालेर के गरिरहेछौँ भने अर्को अपराधको विज्ञ बनाइरहेछौँ। त्यसलाई राज्यले आयोजनाहरू निर्माण हुन्छ। अब त्यो आयोजनामा त्यो 27,000लाई हाम्रो सशस्त्र प्रहरी बल, सेना लगायतकाहरू मिसाएर अरू पनि छन् नि, जति पनि हाम्रो यो सामाजिक रूपमा चाहिँ नियम मिच्नेहरूलाई एउटा लेबर क्याम्पको रूपमा लाने कानुन बनाउन पनि अनुरोध गर्दछु। नभए हामी कैदी पाल्दा भ्रष्ट धेरै छन्, हेर्नुहोस् अहिले डेटा हेर्दै जानुहोस्, भ्रष्टाचार गर्ने अधिक छन्। तिनलाई थुपार्दै लाने भने हामीले काम गरेका पैसाले त्यो अपराधी पाल्दा हामी सक्दैनौँ। जेल बनाउने होइन, जेललाई उत्पादनशील बनाउने चाहिँ सामान्य कानुनले हुन्छ। त्यो चाहिँ छिटो प्रयास गर्नलाई चाहिँ पुकारजीलाई अर्को सुझाव दिन चाहन्छु। अर्को तेस्रो सुझाव चाहिँ मलाई मेरो के छ भने उहाँ शिक्षा क्षेत्रमा काम गर्नुभएको हुनाले शिक्षाको व्यथिति उहाँले बुझ्नुभएको छ र शिक्षा र स्वास्थ्य मिलायो भने धेरै कुराहरू चाहिँ उहाँहरूको अभियानको धेरै कुरा पुरा हुन्छ। त्यसलाई एउटा बस मात्र एउटा मलाई लाग्छ देशमा थिङ्क ट्याङ्क छैन। यो विषय कसरी जाने, एउटा आउँछ, एउटा नियम ल्याउँछ, एउटा निस्वार्थ वर्गको काम गर्छ, जान्छ। त्यसलाई सिस्टमेटाइज गर्न हाम्रो विश्वविद्यालयका त्यो सिना सेडाहरूलाई त्यहाँ प्रयोग गरेर मन्त्रालयसँग च्यानलाइज गर्ने कामको एउटा पहल कदमी लिनुहोस्। त्यसले धेरै समस्याको समाधान त्यही छ। हाम्रो समस्या हामीसँगै समाधान छ। यसमा काम गर्नु भने छिटो परिणाम पनि आउँछ। र जियो पोलिटिक्स अलिक पेचिलो छ र म चाहिँ पुकार बम मार्फत 182 सांसदलाई यो फ्लोर फेरि पाइन्छ कि पाइँदैन, छिमेकको जियो पोलिटिक्स अलिक पेचिलो छ, कन्सपिरेसी पनि धेरै छ। त्यो बुझ्नका लागि चाहिँ यो र यो अलिक ठुलो समूहमा र अझ सानो समूहको समूह बनाउनुहोस्, तपाईँले सुझाव लिनुहोस्, एजेन्डा बनाउने र एजेन्डा उठाउने मात्र होइन, त्यसको निराकरणमा लाग्नुहोस्।
जिन्जी आन्दोलनमा किरण भाइ, म, प्रणव सर, शुभेच्छा म्याम जस्ता 76 जना भाइ बहिनी मरेका छन्। त्यो सँगसँगै चाहिँ 2000 भन्दा बढी घाइते भएका छन्। जुन ज्यानको मूल्य छ त्यसको चाहिँ यहाँहरूले वर्थ it गराइदिनु हुनेछ भन्ने चाहिँ एउटा नेताको रूपमा, एउटा संसदको रूपमा तपाईँहरूले र तपाईँको पार्टीहरूले यसलाई बिर्सिनुहुन्न भन्ने मैले एउटा आशा राखेको छु र हामी बिर्सिन दिँदैनौँ पनि। हामीले यति धेरै विश्वास गरेको छौँ सरलाई, सर जस्तै अन्य प्रमिसिङ लिडर्सहरूलाई, रास्वपालाई कति धेरै विश्वास गरेको छौँ। यो विश्वासमाथि कहिले पनि घात नहोस्। अहिलेको परिस्थितिमा त यस्तो भइसक्यो कि यहाँहरू मात्रै होइन, हामी पार्टीसँग आबद्ध नहुँदा पनि युवा भएको हैसियतले हामीले पनि गाली खानु परिरहेको छ, हामीले पनि क्रिटिसिजम सुनिरहनु परेको छ। किनभने तपाईँहरू हाम्रो प्रतिनिधि हो, तपाईँहरू हामी जस्तै हुनुहुन्छ, हामीलाई प्रतिनिधित्व गर्नुहुन्छ। यदि तपाईँहरूबाट गलत कार्य भयो भने या त तपाईँहरू फेल हुनुभयो भने त्यो हामीहरू जस्ता सबै युवाको, त्यो रोमन सरको, प्रणव सरको, शुभेच्छा म्यामको, मेरो, त्यो हामी सबैको चाहिँ फेलियर हुनेछ। तपाईँहरूको क्रियाकलापले, तपाईँहरूको चाहिँ अबको योजनाले, एक्जिक्युसनले नै बताउँछ आगामी दिनमा हामीलाई पनि नेपाली जनताले नेपाली राजनीतिमा स्वागत गर्छ कि गर्दैन भन्ने कुरा। हामीलाई पनि आउने बाटो राखिदिनु होला भोलिको दिनमा। यिनीहरू यस्तै रहेछन्, यिनीहरूलाई आउन दिनुहुन्न, लखेट्नुपर्छ भन्ने वातावरण नआओस्, परिस्थिति नआओस्। हामी पनि यहाँहरू जस्तै पछि देशको सेवा गर्नको लागि आउन पाऊँ, त्यो ढोका यहाँहरूले खुल्ला राखिदिनु होला। देशको आन्तरिक राजनीति सँगसँगै बाह्य राजनीति पनि उत्तिकै महत्त्वपूर्ण छ। झन् हाम्रो जस्तो संवेदनशील जुन एउटा जियोग्राफिकली हामी जस्तो ठाउँमा छौँ, जस्तो पोजिसनमा छौँ, त्यहाँ रहेर जसरी चाहिँ हाम्रो फरेन इन्फ्लुएन्स हामीले माने पनि नमाने पनि व्यापक छ विभिन्न दिशातर्फबाट, त्यस्तो अवस्थामा हामीले जियो पोलिटिक्सलाई इग्नोर गरेर हामी जान सक्दैनौँ। विद्यार्थीको रूपमा, बहिनीको रूपमा चाहिँ मैले के भन्छु भने पुकार सरबाट मैले सिकेको तिनवटा कुरा। एउटा चाहिँ निरन्तरता। सरले जुन एउटा निरन्तर रूपमा अभियन्ता भएर लागेर आज संसदसम्म बन्न सफल हुनुभएको छ, त्यो कुरा मैले सिकेको छु। दोस्रो कुरा धैर्यता, होइन? अब हामी चाहिँ धैर्यता हराउँछ अनि भएन भनेर चेन्ज हुन्छौँ, सिफ्ट हुन्छौँ। केही पनि नसोचिकन आफूले चाहेको कुरामा निरन्तर धैर्य भएर लाग्नु पर्दो रहेछ भन्ने पनि सिक्यौँ हामीले। तेस्रो कुरा सरको शालीनता, सरको व्यक्तित्व, त्यो पनि कति महत्त्वपूर्ण कुरा छ। हरेक कुरालाई शालीन तरिकाले सरले लिनुहुन्छ। सरको व्यक्तित्व पनि एकदमै प्रभावशाली लाग्छ मलाई। जतिसुकै प्रेसर आए तापनि, जस्तोसुकै कठिन परिस्थिति भए तापनि सरको जुन एउटा इन्नेट क्वालिटी छ, जुन हामी सबैले रुचाएका छौँ, त्यसमा कहिले पनि परिवर्तन नआओस्। सरलाई हामीले भोलि पर्सि पनि कस्तो इन्टेग्रिटी भएको नेता, कस्तो मोरल क्ल्यारिटी भएको नेता, आहा यस्तो पो नेता भनेर सबैले भनेको हामीले सुन्न पाऊँ। एउटा त्यो किसिमले सरले लेगेसी कायम राखिदिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेको छौँ। हामीले मन्त्री भएको पनि हेर्न पाऊँ, भावी प्रधानमन्त्रीको रूपमा पनि देख्न पाऊँ। यति त स्वार्थ हामीले पनि क्यारी गर्न पायौँ नि, होइन?